नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामी कुराकानी गर्दैछौँ विश्व हिन्दु महासंघकी महासचिव अस्मिता भण्डारीसँग। विशेष गरी विश्व हिन्दु महासंघका पछिल्ला कार्यक्रमहरू के छन्, के गर्दैछ विश्व हिन्दु महासंघले, यो विषय त रहनेछ नै। सँगसँगै नेपाललाई धर्मनिरपेक्ष यो घोषणा गरेको एक दशक बढी भएको छ, तैपनि केही सङ्घ संस्थाहरू जो यसप्रति असन्तुष्ट रहँदै आएका छन् र नेपाललाई फेरि हिन्दू राष्ट्र नै घोषणा गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छन्। के नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गर्न सम्भव छ? यो पनि आजको कार्यक्रमको बहसको एउटा विषय रहनेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले विश्व हिन्दु महासंघका गतिविधिबाटै कुराकानी सुरु गरौँ। के गरिरहेछ महासंघले अहिले?
अब अहिले तत्कालको चाहिँ हामीले एउटा विश्व हिन्दु महासंघ लगायत अन्य पनि यहाँ थुप्रै धार्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर हाम्रो चाहिँ जगन्नाथको चाहिँ पुरीको गोवर्धन मठ पुरीका पीठाधीश जगद्गुरु निश्चलानन्द सरस्वतीजीको चाहिँ हामीले उहाँलाई निमन्त्रणा गरेर यहाँ आगमन गराउँदैछौँ। अनि उहाँ चाहिँ यो वैशाखको 30 गते नेपाल आउँदै हुनुहुन्छ र उहाँ चाहिँ एक हप्ता जतिको लामो झन्डै 10 दिनको कार्यक्रम छ नेपाल बसाइको उहाँको। र अहिले हामी चाहिँ यही कार्यक्रमलाई कसरी सफल पार्ने, यसलाई चाहिँ कसरी भव्य बनाउने, होइन, यो त अब हाम्रो चाहिँ एउटा नेपाल राष्ट्रको कार्यक्रम हो र यो कार्यक्रममा चाहिँ हामी कसरी सम्पूर्ण नेपालीहरूको कार्यक्रम कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ।
कस्तो कार्यक्रम हुन्छ त्यो कार्यक्रम जो वैशाख 30 देखि सुरु हुँदैछ?
हजुर, अब यो चाहिँ कस्तो छ भन्दाखेरिमा जगद्गुरुजी चाहिँ योभन्दा पहिला हाम्रो अर्कै एकजना जगद्गुरुजी उहाँ चाहिँ आउनु भएको थियो नेपाल र निश्चलानन्द सरस्वतीजी आउन लाग्नुभएको चाहिँ पहिलोपल्ट हो काठमाडौँमा चाहिँ। उहाँ काठमाडौँ बाहिरका अरू विभिन्न भागहरूमा चाहिँ पहिला आइसक्नु भएको छ, तर काठमाडौँ आउनु लाग्नुभएको चाहिँ पहिलोपटक हुनाले यसमा चाहिँ हामी नागरिकको लेभलबाट गर्ने कुराहरू त छँदैछ, साथसाथै नेपाल सरकार पनि यो कार्यक्रममा सहभागी हुने कार्यक्रम हो। यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू को पनि निमन्त्रणा पुगेको छ उहाँलाई, त्यसै गरेर पशुपति क्षेत्र विकास कोषको पनि निमन्त्रणा पुगेको छ, त्यसै गरेर चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्डको, विश्व हिन्दु महासंघ लगायत थुप्रै धार्मिक सङ्घ संस्थाहरूको निमन्त्रणामा उहाँ आउनु लाग्नुभएको। र योभन्दा पहिला मैले अघि नै अवगत गरेँ जयेन्द्र सरस्वतीजी महाराज, उहाँ भर्खरै स्वर्गीयवास हुनुभयो, उहाँ आउनुभएको थियो। यो चाहिँ के रहेछ भन्दाखेरिमा उहाँको कार्यक्रमलाई कसरी भव्य बनाउने भन्ने कुरामा चाहिँ आफैमा एउटा यो गरिमामय कुरा हो। अब जगद्गुरुजीको चाहिँ जुन शङ्कराचार्यजी जस्तो चारवटा मठको पीठाधीश्वर मध्येमा गोवर्धन मठको पीठाधीश्वर उहाँ आउनु लाग्नुभएको र उहाँ आउने कार्यक्रम चाहिँ एउटा त हामीले स्वागत गर्ने कार्यक्रम छँदैछ उहाँलाई हामी एकदम भव्य ढङ्गबाट, त्यसै गरेर उहाँलाई चाहिँ हामीले चाहिँ एउटा नागरिकको लेभलबाट पनि उहाँलाई चाहिँ अभिनन्दन गर्छौँ, होइन, अभिनन्दन गर्ने, उहाँका विभिन्न प्रवचनहरू सुन्ने, सङ्गोष्ठीहरू गर्ने, विभिन्न चाहिँ पेसा क्षेत्र र त्यसै गरी विभिन्न वर्गका व्यक्तिहरूसँगको चाहिँ आध्यात्मिक चिन्तनका कार्यक्रमहरू गर्ने यस्तै किसिमको प्रोग्रामहरू रहेको छ हाम्रो।
त्यो प्रवचन लगायतका कार्यक्रम चाहिँ कुनै निश्चित ठाउँमा एक ठाउँ मात्रै हुँदैछ या काठमाडौँका नि विभिन्न ठाउँमा हुँदैछ? यो विषयमा नि अलिकति भनिदिनुहोस् न, के छ यो चाहिँ?
अब यसमा चाहिँ के छ भने जस्तो अब विकास कोषको पनि आफ्नो कार्यक्रम छ। विकास कोषले, पशुपति क्षेत्र विकास कोषले आफ्नै ढङ्गबाट उहाँहरूलाई स्वागत गर्ने, अभिनन्दन गर्ने उहाँहरूको पशुपति क्षेत्रमै छ त्यो कार्यक्रम। त्यसै गरेर नागरिकको लेभलबाट गर्ने कार्यक्रम टुँडिखेलमा छ। त्यस्तै गरेर चाहिँ उहाँको प्रवचनको कार्यक्रम चाहिँ उहाँ जहाँ रहनुहुन्छ, हाम्रो यो अग्रवाल भवन कमलपोखरीमा रहनुहुन्छ, त्यहीँ चाहिँ उहाँको प्रवचनको कार्यक्रमहरू छ। त्यस पछाडि चाहिँ युनिभर्सिटीका विद्यार्थीहरूसँग पनि उहाँले आफ्नो केही कुराहरू गर्नुहुन्छ। र उहाँ चाहिँ एउटा शङ्कराचार्यजी चाहिँ कस्तो भने अहिलेको जमानामा चाहिँ उहाँ असाध्यै धेरै अध्ययन गर्ने, लेख्ने, पढ्ने, उहाँका चाहिँ 150-200वटा भन्दा धेरै पुस्तकहरू चाहिँ प्रकाशित भइसकेका छन्। त्यसै गरेर उहाँको चाहिँ यो जुन हाम्रो जेरोको भ्यालु के हुन्छ भन्ने विषयमा चाहिँ उहाँले पुष्टि गरेर देखाइसक्नु भएको छ र उहाँ अ काइन्ड अफ साइन्टिस्ट पनि हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ उहाँको बारेमा परिचय पाइएको छ। त्यस कारणले उहाँ चाहिँ एउटा वर्ग, एउटा निश्चित क्षेत्रको व्यक्ति मात्र होइन, उहाँ चाहिँ समग्र हाम्रो जुन एउटा ओमकार परिवार हामीले जसलाई भन्छौँ, हाम्रो चाहिँ एउटा भनौँ न वैदिक सनातन धर्मले ओमकार परिवारले मान्ने एउटा चाहिँ असाध्यै आदरणीय व्यक्तित्व, त्यस्तो व्यक्तित्व आउनु भएको छ। र काठमाडौँको कार्यक्रम सकिएपछि उहाँको फेरि चितवनमा पनि प्रोग्राम छ। चितवनको सकिएपछि हेटौँडा, त्यसै गरेर वीरगञ्ज लगायतका देशका विभिन्न भागहरूमा उहाँको कार्यक्रम छ।
नेपाल कति बस्नुहुन्छ उहाँ? जुन 10 दिन काठमाडौँको 10 दिन मात्रै हो या समग्र नेपालकै 10 दिन हो?
होइन, उहाँको जम्मा कार्यक्रम 10 दिन।
जम्मा 10 दिनको हो।
हजुर
त्यो काठमाडौँ र काठमाडौँ बाहिर पनि हुन्छ।
हजुर,
तयारी त राम्रै भइरह होला।
तयारीमा हामी जुटिरहेछौँ, लागिरहेछौँ। आशा छ राम्रै तयारी हुनुपर्छ।
ठिक छ, यो प्रसङ्ग यति नै गरेँ अहिले। जुन अहिले फेरि नेपाललाई हिन्दु राष्ट्र घोषणा गरिनु पर्यो भनेर विभिन्न खालका आवाजहरू उठिरहेछन्, किन घोषणा गरिनु पर्यो फेरि नेपाललाई हिन्दु राष्ट्र, ताकि हिन्दू धर्म मान्नका लागि अहिलेको जुन धर्मनिरपेक्ष जुन संविधानमा उल्लेख गरिएको छ यसले केही असर गरेको छ?
मलाई लाग्छ यो संविधान चाहिँ जसरी आयो, वास्तवमा भन्ने हो भने हामीले नर्मल्ली हेर्दाखेरि पनि यसलाई धेरै ठुलो बहसको विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। र हाम्रो देशका अधिकांश जनताहरू चाहिँ 84% भन्दा धेरै चाहिँ हामी ओमकार परिवार, 84% भन्दा धेरै हिन्दू, 94% भन्दा धेरै ओमकार परिवार बसोबास गर्ने देश हो यो। त्यसकारणले नेपाल आज मात्र होइन, नेपाल सृष्टिकालदेखि नै यो भनिन्छ नि देवभूमि, तपोभूमि, ऋषिहरूको चाहिँ एउटा यस्तो किसिमको चाहिँ एउटा पवित्र भूमि भनिन्छ नि। त्यस कारणले पनि एउटा यसको बेग्लै गरिमा छ, अरू देश र अरू राष्ट्र या अरूको जस्तो हामीले हेरेर हुँदैन। र जुन यो संविधान निर्माण भयो, त्यो संविधान निर्माण हुने बेलामा पनि यत्रो 84% जनतालाई तिमी हिन्दू राष्ट्र चाहन्छौ कि धर्मनिरपेक्ष चाहन्छौ या धर्मसापेक्ष राष्ट्र चाहन्छौ भन्ने कुरा त कहिले पनि आएन। उठ्यो, सुन्नुभयो तपाईँले कहीँ? मलाई लाग्छ सुन्नु भएन होला, होइन? त्यस कारणले यो चाहिँ के भयो त भन्दा जनताको भावना विपरीत दुई चारजना केही निश्चित व्यक्तिहरूको इन्ट्रेस्टमा, विदेशीको इन्ट्रेस्टमा र व्यक्तिगत लाभ, प्रतिष्ठा, पैसा भनौँ न व्यक्तिगत इन्ट्रेस्टका लागि कसैले व्यक्तिगत स्वार्थका लागि देशको परिचय नै हटाउने अधिकार त कसैलाई पनि छैन नि। र त्यो दुई चारजनाले गरेको निर्णयलाई सबैले मान्नुपर्छ भन्ने त छैन। त्यसकारणले हामी के चाहन्छौँ भन्दाखेरिमा यो हाम्रो देशको जुन पहिचान हो, यो संसारभरि सनातनदेखि, आजदेखि होइन, तपाईँले मैले कुनै पोलिटिकल पार्टीले या कोही नेताले या कुनै चाहिँ एउटा आदर्श पुरुषले यो बनाएको होइन, यो त हाम्रो सनातनदेखिको एउटा परिचय, हिन्दू अधिराज्यको पहिचान हो र यो कायम रहनुपर्छ भन्ने कुरा यो त मलाई लाग्छ यो त हुनुपर्छ।
संविधानमा धर्मनिरपेक्ष होइन यो लेखिएको छ, अब फेरि त्यो संविधान परिवर्तन हुन सक्ने त्यो सम्भावना छ?
किन संविधान यो पहिलो पटक बनायो र? योभन्दा पहिला पनि त कति कैयौँ संविधानहरू बने नि, बनेनन्?
जति सजिलोसँग भनिरहनु भएको छ त्यति सजिलो छ?
र ती संविधानहरू होइन होइन, हेर्नुहोस्, सजिलो र अप्ठ्यारोको कुरा भन्दा पनि हरेक देशको आफ्नो आफ्नो एउटा गौरवमय परम्परा हुन्छ, इतिहास हुन्छ, परिचय हुन्छ र त्यो परिचय हटाउन मिल्दैन के। अहिले यो हाम्रो देशको परिचय भनेको नि, हाम्रो देशको परिचय भनेको हिन्दू राष्ट्रकै परिचय हो, हिन्दू देशको परिचय हो। त्यो परिचय चाहिँ तपाईँले संविधानमा लेखिहाले भनेर अब त्यो संविधान कि त उहाँहरूले करेक्सन गर्नुहोस् न। 84% हिन्दू, 94% ओमकार जनताको विचार भावना बुझेर करेक्सन गरे हुन्छ नि। पार्लियामेन्टमा बस्नेहरू त प्रायः सबै कति चाहिँ क्रिस्चियनहरू हुनुहुन्छ त्यहाँ, कति मुस्लिम हुनुहुन्छ त्यहाँ बस्ने त सबै हिन्दू नै हुनुहुन्छ नि। त्यस कारणले उहाँहरूले करेक्सन गरे हुन्छ नि त, होइन?
गरे हुन्छ, तर गर्नुहुन्न त के गर्नुहुन्छ अब?
गर्नु पर्यो, गर्नु पर्यो, होइन, गर्नुपर्छ। किन गर्नुपर्छ हेर्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, हाम्रा नेताहरूबाट पनि गल्ती भयो, तर एकचोटिको गल्तीलाई ढाकछोप गर्नका निम्ति कयौँ पटक गल्ती गरिरहने कि गल्ती करेक्सन गर्ने भन्नुहोस् त?
तर नेताहरूले त्यो गल्ती नै होइन भनिरहनु भएको छ। गल्ती तपाईँहरू केहीले जो गल्ती भनिरहनु भएको छ, यदि साँच्चै त्यो गल्ती थियो भने जुन हिन्दू राष्ट्रको एजेन्डा बोकेर केही राजनैतिक दलहरू गएको पछिल्लो निर्वाचनमा होमिएका थिए, तिनलाई त जनताले पत्याइदिएनन्। यदि त्यो गल्ती नै थियो भनेदेखि जो अहिले संसदमा रहेका दलहरू तिनीहरूलाई त्यो खालको प्रतिनिधित्व गराउँदैन थियो होला,
सुन्नुहोस् न, होइन, निर्वाचनको कुरालाई मात्रै सबै कुरा चाहिँ मान्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन?
किनकि निर्वाचनको एउटा एजेन्डा थियो नि त, यो हिन्दु राष्ट्र घोषणा हुनुपर्छ भन्ने।
सुन्नुहोस् न, के भने तपाईँहरू केहीले भन्नुभयो, हामी केहीको कुनै पनि त्यस्तो व्यक्तिगत मोह, व्यक्तिगत स्वार्थ र इन्ट्रेस्ट छैन। हामी केहीको पनि त्यस्तो थियो भने हामी पनि त्यही पोलिटिकल पार्टीहरू जस्तै कुरा गर्थ्यौँ होला। हाम्रो त्यो इन्ट्रेस्ट स्वार्थ व्यक्तिगत नभएको कारणले, हाम्रो यो राष्ट्रिय स्वार्थ भएको कारणले हामीले यी कुरा गरिराखेका छौँ। यो नेपाली जनता तपाईँ जसलाई पनि सोध्नुहोस्, हाम्रो देशमा बस्ने मुसलमान दाजुभाइहरूलाई सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ? यो देश हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन? यो देश धर्म सापेक्ष हुनुपर्छ कि पर्दैन? पोलिटिकल लिडरलाई सोधेर मात्र हुन्छ? र तपाईँको प्रश्नमा म आउँछु, जसले धार्मिक हाम्रो चाहिँ हिन्दू राष्ट्रको एजेन्डालाई उठान गर्नुभएको थियो, त्यो राजनीतिक दलको चाहिँ मत आएन भन्ने कुरा जुन यहाँको छ, होइन, त्यो कुरासँग म सहमत छु। मत आएन त्यो निश्चित कुरा हो, तर के कारणले आएन? निर्वाचनको प्रक्रिया कस्तो भयो? कुन ढङ्गबाट भयो निर्वाचन? र निर्वाचन भनेको त साम दाम दण्ड भेद इच एन्ड एभ्रिथिङ भएर हुने कुराहरू हो। र निर्वाचन सबै कुराको परिचय र सबै कुराको परीक्षण गर्ने खुट्किलो होइन। त्यहाँ के भयो थाहा छ? हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले धर्म नमान्ने भएर धर्मनिरपेक्षलाई भोट हालेको होइन। उहाँहरूले त विभिन्न पोलिटिकल पार्टीमा उहाँहरू इन्भल्भ भएको कारणले गर्दा एउटा पोलिटिकल पार्टीलाई भोट हाल्नुभयो उहाँहरूले, र त्यस कारणले त्यो पोलिटिकल पार्टीलाई भोट हाल्दाखेरि धर्मनिरपेक्षको भोट बढ्या हो के? धर्मनिरपेक्ष कि सापेक्ष भन्ने भोटिङ होस् न यहाँ, म त्यो माग गर्न चाहन्छु। कुनै पोलिटिकल पार्टीले भोट लिने कुरासँग म सरोकार राख्दिनँ। ल ठिक छ, आजको डेटमा पनि गरौँ न त, के बिग्रेको छ त? आएन भने आएन, किन डराउनुहुन्छ त हाम्रो नेताहरू? आएन भने ल धर्मनिरपेक्षै भएछ अरे, एक मिनट होइन, धर्म सापेक्ष कि धर्मनिरपेक्ष, किन त्यो गर्न सकिँदैन?
अब त्यसो गर्दै जाँदाखेरि थुप्रै विषयमा गर्नु पर्ला कि गर्दै जाने। हुन त जुन
म तपाईँलाई सोध्न चाहन्छु, धर्मनिरपेक्ष पछि मुलुकले के पायो? ठिक छ ल, धर्मनिरपेक्ष पछि मुलुकले के पायो?
धर्मनिरपेक्ष हुँदाखेरि चाहिँ मैले अघि नै सुरुमा पनि भने, जस्तो हिन्दू धर्म, जो हिन्दू धर्मावलम्बीहरू जो जो हो, हिन्दू धर्म मान्नलाई, हिन्दू धर्मका विषयमा बोल्नलाई कुनै रोकटोक केही छ? छैन नि धर्मनिरपेक्ष हुँदाखेरि।
छैन, छैन।
त्यसो भए किन चाहियो त त्यही नै फेरि
एउटा कुरा के भन्दाखेरिमा यो त कस्तो कुरा आयो भने भात खान पाएकै छ, लुगा लाउन पाएकै छ, होइन? अब तपाईँले आफ्नो स्वाभिमानका निम्ति किन बोल्ने, तपाईँले आफ्नो आइडेन्टिटीका निम्ति किन बोल्ने भने जस्तो कुरा हो क्या यो। खालि मान्छेले खान लाउन बस्न पाउँदैमा ऊ सबै कुराले चाहिँ भित्रदेखि ह्याप्पी छ भन्ने हुन्छ? सुन्नुहोस्, यो भनेको हाम्रो देशको एकछिन मान्नका लागि रोकटोक अब यहाँ सुरु भइसक्यो।
जुन धर्म मान्नका लागि त केही रोकटोक छैन नि।
किन सुरु भयो भन्नुहुन्छ भने यहाँ गाई काट्ने कुरा सुरु भयो। यहाँ हाम्रो धर्महरूका चाहिँ हामीसँग रिलेटेड जति हाम्रा वैदिक सनातन हिन्दू धर्म ओमकार परिवारका धर्मसँग रिलेटेड विधाहरू काट्न सुरु भयो। यहाँ धर्मगुरुहरूलाई गोली हान्न सुरु भयो। यो केले ल्यायो? तपाईँले हिजो कुनै हाम्रो यस्तो चाहिँ एउटा जुन किसिमको सामाजिक सद्भाव बोकेर बसेको हाम्रो जस्तो नेपाली समाजमा हिजो यी कुराहरू थिएनन् नि। आज के भइदियो भन्दाखेरिमा धर्मभित्र एक प्रकारको राजनीतिक हावा लाग्यो के, र त्यो राजनीति यस्तो नराम्रोसँग यस्तो गुट उपगुट भएर यस्तो व्यक्तिवादी चिन्तनसँग गएर गाँसियो कि एउटा अब त्यो गएर एउटा जात, एउटा क्षेत्र, एउटा वर्ग र एउटा लिङ्गसँग गएर गाँसियो। त्यो हुनु राम्रो कुरा होइन। हामी नेपालीहरूको राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता केमा छ? त्यो त हाम्रो धर्ममा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो सभ्यतामा छ, हाम्रो पहिचानमा छ। र हाम्रो वैदिक सनातन हिन्दू धर्म भनेको हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। त्यस कारणले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ। संसारमा कति धेरै देशहरू छन्, मुस्लिम देशहरू छन्, इस्लामिक मुलुकहरू छन्, बुद्धिस्ट मुलुकहरू छन् भने संसारको एउटै मात्र क्रिस्चियन मुलुकहरू छन् भने एउटै मात्र हिन्दू मुलुकको परिचय बोकेको देश हो हाम्रो देश नेपाल।
अनि त्यो परिचय कायम रहँदाखेरि के बिगारेको थियो त यसले, ल भन्नुहोस् त।
अब फेरि नेपाललाई हिन्दु राष्ट्र घोषणा गर्दा जो गैर हिन्दूहरू जो जो हुनुहुन्छ उहाँहरूको त पक्कै असन्तुष्टि रहन्छ, त्यसपछिको अवस्था के होला?
यस्तो होइन, गैर हिन्दूहरू पहिला पनि हुनुहुन्थ्यो, हामी एक आपसमा
किनकि धर्मनिरपेक्षको त्यो अभ्यास हुन्छ नि, संविधानमा नै लेखिएको छ, त्यतातिर एक खालको भावना जोडियो।
होइन,
फेरि अब धर्मनिरपेक्ष त्यसलाई हटाएर फेरि नेपाललाई हिन्दु राष्ट्र भनिँदाखेरि उहाँहरू त चुप लाग्नुहुन्न होला, जसरी यहाँहरू चुप लाग्नु भएको छैन।
त्यो होइन। एउटा कुरा के भन्दाखेरि यो कसैको कसैको बिचको लडाइँ होइन, गैर हिन्दूहरू पनि नेपालीहरू हुन् र यो देशका क्रिस्चियन दाजुभाइहरूलाई पनि म त के भन्छु भने उहाँहरू त जन्मिँदैदेखि क्रिस्चियन भए होइन नि त, पहिला उहाँहरू हिन्दू हुनुहुन्थ्यो नि, उहाँहरू त हिन्दू क्रिस्चियन हो र उहाँहरूमाथि कहिले पनि हिन्दू धर्मावलम्बीहरूले कहिले पनि नराम्रो विभेद त्यस्तो कहिले गरेको छैन। हाम्रो यो समाजमा त हामी त मिलेर बसेका छौँ र हाम्रो वसुधैव कुटुम्बकमको एउटा उच्च भावना छ, प्रेम छ, सद्भाव छ, एकले अर्कालाई गर्ने आदर्श छ, हामीसँग नैतिकता छ। त्यो केले दियो हामीलाई? हाम्रो धर्मले दियो, अनुशासन दियो हामीलाई, होइन? त्यो कुरा नराम्रो कुरा हो र उहाँहरू हामीसँग रिसाउन पर्ने? हामी होइन, यो मुलुकको परिचयसँग रिसाउनु पर्ने। म व्यक्ति के हो र, होइन? कोही पनि व्यक्ति त केही होइन नि। र कसैले कसैसँग पनि रिसाउनु पर्ने, हिन्दू र गैर हिन्दू भन्नुपर्ने जरुरी छैन के।
फेरि नेपाललाई हिन्दु राष्ट्र घोषणा गरिँदा उहाँहरू के चुप लाग्नु होला, रिसाउनुहुन्न होला? रिसाउनु पर्ने कारण केही छैन भनेर यहाँले भने पनि
मलाई लाग्छ उहाँहरूले के भन्दाखेरिमा बुझ्नुहुन्छ, बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने यो कसैको पनि अस्तित्व र प्रतिष्ठाको लडाइँ होइन, यो भनेको हाम्रो मुलुकको प्रतिष्ठाको लडाइँ हो, यो हाम्रो मुलुकको राष्ट्रियताको प्रतिष्ठाको कुरा हो। जब हामी हिमालमा बस्ने, हामी तराईमा बस्ने, हामी पहाडमा बस्ने सम्पूर्ण नेपालीहरूको आस्था भनेको हाम्रो हिन्दू अधिराज्यकै आस्था, त्यो एकतामा बाँध्ने हाम्रो एउटा मुख्य आधार सूत्र भनेको हाम्रो हिन्दू परम्परा नै हो, हाम्रो हिन्दू संस्कृति नै हो। त्यसैले गर्दाखेरि हामी ओमकार परिवार भनेर हेर्नुहोस् है, हामी बुद्धिस्टहरू शिवको पूजा गर्छौँ, शैव मान्यहरू बुद्धिस्टको पूजा गर्छन्, हामी चरालाई पूजा गर्छौँ, हामी फुललाई पूजा गर्छौँ, हामी आकाशलाई पूजा गर्छौँ, हामी पृथ्वीलाई पूजा गर्छौँ, पुरुषलाई पूजा गर्छौँ, स्त्रीलाई पूजा गर्छौँ, हामी आफूलाई पूजा गर्छौँ। पूजा भनेको त्यो एउटा आदर्श हो नि, रेस्पेक्ट, श्रद्धा, होइन? त्यो चिज कहाँबाट प्राप्त भयो? अहिले दुनियाँमा यी चिजहरू हामीहरूबाट आज टाढा लगिँदैछ, कसका लागि भन्दाखेरि विदेशीका लागि, अर्काका लागि। त्यो त हाम्रो परिचय दिनदिनै हामीबाट गुमिराखेको। यहाँलाई त्यस्तो अनुभूति हुँदैन?
अहिले सब यो जे गरिँदैछ विदेशीकै इसारामा मात्रै गरिँदैछ, त्यहीमा मात्रै भइरहेछ भन्ने हो तपाईँहरूको विचार?
मलाई त्यस्तै लाग्छ। किन भन्नुहुन्छ भने धर्मनिरपेक्ष कसका निम्ति बनाइयो? यहाँ बस्ने क्रिस्चियन दाजुभाइहरूले यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहिल्यै आवाज उठाएको थिएन। यो मुलुकमा बसोबास गर्ने मुसलमान दाजुभाइहरूले यो देश हिन्दु राष्ट्र हुनु हुँदैन भनेर कहिल्यै आवाज उठाएको थिएन,
तर अहिले यही कायम भइरहनुपर्छ भनेर आवाजहरू व्यापक उठिरहेछन्।
कहिले होइन। अहिले के भयो भन्नुहुन्छ भने म तपाईँलाई भन्दैछु, अहिले राजनीतिक व्यक्तिहरूले आफ्नो भोट प्राप्त गर्नका निम्ति जातको राजनीति, धर्मको राजनीति, नस्लको राजनीति, वर्णको राजनीति गरेका कारणले गर्दाखेरि अहिले चाहिँ के भयो भन्दाखेरि मान्छेहरूको बिचमा भ्रम एउटा चाहिँ पैदा भयो र जातीय तिक्तता, चुचो नाक हुनेले थेप्चो नाकलाई देख्न नहुने, चिम्सो आँखा हुनेले अर्को आँखा हुनेलाई देख्न नहुने, यस्तो खालको यो चाहिँ राजनीतिक जुन किसिमको जात, धर्म र नस्ल, वर्णको आधारमा जुन राजनीति भइराखेको छ, त्यो राजनीतिले उब्जाएका यी विकृतिहरू हुन् र यस्ता विकृतिहरूको अन्त हुनुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो अर्काले बुझिँदैन। र यी सब कसका लागि गरेको? नेपालीका लागि हो र? भोलि यो देशमा द्वन्द्व भयो भने, यो देशमा हिजो त्यत्रो चाहिँ माओवादीको द्वन्द्व भयो, त्यत्रा धेरै 17-18 हजार मान्छेहरू त नेपाली नै मरे, बाहिरका कोही आएर मरे विदेशीहरू। अब अहिले यहाँ चाहिँ जुन किसिमको चाहिँ एउटा अभ्यास सुरु गरिँदैछ त्यसले कसलाई खतरा छ? नेपालीलाई नै खतरा छ। आज हाम्रो देशमा जुन किसिमका चाहिँ राष्ट्रिय सङ्कटका घटनाहरू घट्न थालेका छन् त्यसको खतरा कसलाई छ? के विदेशीलाई छ? अभियसली नेपालीलाई छ। त्यस कारणले हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा यो कसैको प्रतिष्ठाको लडाइँ होइन। हामी सम्पूर्ण मुलुकलाई माया गर्ने मान्छेहरू एकजुट भएर राष्ट्रियताको निम्ति हामी एकजुट हुन पर्यो। यो पार्टी त्यो पार्टी, पार्टीभन्दा माथि उठ्न सक्नु पर्यो नि, तब न तपाईँले चाहिँ आफ्नो मुलुकको एउटा चाहिँ अस्तित्व कायम गर्न सक्नुहुन्छ। होइन भने त आज विदेशीले तपाईँको हेर्नु सङ्घीयता कहाँबाट आयो, धर्मनिरपेक्षता कहाँबाट आयो, गणतन्त्र कहाँबाट आयो? कुन नेपालीलाई थाहा थियो कि यो अहिले सङ्घीयताको प्र्याक्टिस भइराखेको छ? हेर्नुहोस् है, यो देशमा तपाईँ हामी जस्ता युवाहरू बेरोजगार भएर देशमा रोजगारीको अवसर नपाएर अहिले चाहिँ तपाईँको खाडीमा गएर तपाईँको चाहिँ कति दुःख गरेर कष्ट खपिरहेको हामीले देखेका छौँ। यो देशमा भएका उद्योग कल कारखानाहरू सब बन्द गराएर देशमा बेरोजगारहरूको भिड लगाएर अयोग्य जनशक्ति उत्पादन गरेर के पायो ल भन्नुहोस् त? यो पोलिटिकल पार्टीले गरे हो कि होइन?
अब जुन नेपाललाई फेरि हिन्दु राष्ट्र घोषणा गर्ने पनि यही पोलिटिकल पार्टीहरू, संसद, सरकार यिनीहरूले नै होला होइन? तर संसदमा जे देखिँदैछ, जुन राजनीतिक दलहरूले जुन खालको प्रतिनिधित्व गरेका छन्, धर्मनिरपेक्षताकै पक्षमा रहेकाहरूको त्यो प्रतिनिधित्व छ, त्यो भएर कसरी फेरि नेपाललाई हिन्दु राष्ट्र घोषणा गर्न सकिएला भन्नुहोस् त?
होइन, यस्तो छ, त्यहाँ जसले प्रतिनिधित्व गरेर
तपाईँहरूले त निकै पहिलादेखि नै उठाइरहनु भएको छ यो आवाज।
एकदमै
जति बेला धर्मनिरपेक्ष मुलुक घोषणा गरियो त्यति बेलादेखि नै यहाँहरूको असन्तुष्टि छ
एकदम, तर के भइदियो भन्नुहुन्छ भने त्यो राजनीतिक पार्टीहरूले आफ्नो दल चलाउनका निम्ति विभिन्न शक्तिदाता केन्द्रहरूबाट त उहाँहरूले पैसा लिनु पर्यो, आर्थिक उहाँहरूलाई त सपोर्ट लिनु पर्यो, त्यसका निम्ति मात्रै उहाँहरूले यो धर्मनिरपेक्ष भन्ने कुरा लेखेको हो। माफ गर्नु होला, अरू केही होइन, कुरै छैन।
पैसाका लागि।
यो धर्मनिरपेक्ष के का निम्ति आयो त? पैसाका निम्ति आयो नि। धर्मनिरपेक्षता नभए यो लोकतन्त्र हो भने लोकतन्त्रमा त जनताको कुरालाई पो चाहिँ सर्वोपरि ठान्नुपर्छ त। के चारजना चाहिँ नेताहरू कोठाभित्र बसेर गर्ने नीति निर्माण गर्ने, निर्णय गर्ने, त्यो हो लोकतन्त्रको परिभाषा? यहाँ चारजनाले जे गर्ने अनि यी सम्पूर्ण नेपाली जनताले त्यो मानिदिन पर्ने है। त्यस्तै त्यो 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 कारणले गर्दाखेरि आज चाहिँ के भयो भन्दाखेरिमा चारजना नेताहरूलाई चाहिँ विदेशीले चाहिँ एउटा जे कानमा फुकिदिन्छन् उनीहरूले आएर त्यही गर्ने। साँच्चै भन्ने हो भने तपाईँले एउटा राम्रै राजनीतिक पार्टीहरू सोध्नुहोस्, अरू अरू म त राजनीतिक दलमा छैन है, कुनै राजनीतिक दलमा, त्यस कारणले मलाई यो पनि छैन। तर यो राजनीतिक पार्टीमा भएका धेरै ठुल्ठुला नेताहरूलाई म सोध्छु क्या बेला बेलामा, यो तपाईँहरूले किन धर्मनिरपेक्ष गरेको भन्दा के भन्नुहुन्छ, हामीलाई थाहै थिएन, यो कहाँबाट आयो कहाँबाट आयो भन्नुहुन्छ। नाम नलिउँ, धेरै ठुल्ठुला नेताहरूले त्यसो भन्नुहुन्छ। अनि होइन, अनि तपाईँहरूलाई नै थाहा थिएन भन्दाखेरि थाहै थिएन, अब ताली बजाउँदा बजाउँदै सबैमा ताली बजाइयो, यो धर्मनिरपेक्षमा पनि ताली बजाइएछ भन्नुहुन्छ। त्यस्तो के भनेपछि यसको प्र्याक्टिस थिएन, यसको बारेमा होमवर्क थिएन, यसको बारेमा डिस्कसन थिएन, होइन, पब्लिकको कुरा सुनिएको थिएन, पब्लिकसँग जाने उहाँहरूको चाहिँ कुनै एजेन्डै थिएन। तर के भइदियो भन्दाखेरि आन्तरिक रूपमा दुई चारजना नेताहरूले आन्तरिक रूपमा यसलाई चाहिँ अरूलाई पनि गुमराहमा राखेर एउटा चाहिँ के भन्छ त्यसलाई, गैर कानुनी अथवा त्यस्तो किसिमको के अव्यवहारिक यस्तो ढङ्गबाट यो धर्मनिरपेक्ष गराइएको भन्ने कुरा त दुनियाँ संसारलाई थाहा छ नि। त्यसपछि अहिलेकै यो जुन संविधानको तपाईँले व्याख्या गरिरहनु भएको छ, अहिले वकालत गरिरहनु भएको छ या प्रश्न मलाई गरिरहनु भएको छ, यही संविधानलाई लागू गर्ने सन्दर्भमा पनि यहाँ विभिन्न चाहिँ पुरा नाटकहरू भए कि त्यो हुँदाखेरि चाहिँ जनतालाई पनि सोधी टोपल्ने होइन, चाहिँ त्यो उहाँहरूको पनि चाहिँ प्रतिक्रिया लिइहाल्ने भन्ने खालको एउटा आँखामा झारो हाल्ने भन्छन् नि, त्यो काम हुँदाखेरि पनि हाम्रा नेपाली जनताले त्यहाँ के दिएको छ भन्दा 84% भन्दा धेरैले चाहिँ यो देश चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन भनेर लेखेको छ कि। त्यो सुझाव सङ्कलन समितिको संयोजक स्वयं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो है, र उहाँले एकचोटि सबैलाई बोलाएर मिटिङ पनि गर्नुभयो। अनि हामीलाई पनि के लाग्यो भन्दाखेरिमा हाम्रो सुझावले पनि कतै ठाउँ पाउने रहेछ कि भन्ने पनि लाग्यो। अब त्यो चाहिँ गरिसके पछाडि त्यत्रो जनताले सुझाव दिएपछि त्यो जनमत हो कि होइन? त्यो सुझावलाई नमान्ने, त्यसलाई रद्दीको टोकरीमा फ्याँकिदिने भए किन सुझाव लिने?
अब अहिले संसदमा रहेका जुन जुन दलहरू छन् ती दलले नमानेसम्म नेपाल हिन्दु राष्ट्र घोषणा हुन नसक्ला होइन, सक्दैन, किनकि संसदले नै गर्ने हो। ती दलहरूलाई कसरी मनाउनुहुन्छ तपाईँहरू? जुन यहाँले अघिदेखि भनिरहनु भएको छ, ल जे जे कारणले जे जे भयो त्यो एउटा पाटो रह्यो, तर उहाँहरू मानिरहनु भएको छैन।
होइन, उहाँहरूले मान्नपर्छ, मान्नपर्छ।
कसरी मान्नुहुन्छ?
कसरी मान्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर मान्नपर्छ। किन मान्नपर्छ भने देशलाई दुई चारजना नेताको स्वार्थका कारणले भड्खालामा हाल्नु हुँदैन, दुर्घटनामा लैजानु हुँदैन। यदि गल्ती भयो भने जहाँ गल्ती भएको छ त्यहाँबाट करेक्सन गर्नुपर्छ। गल्ती हुन्छ गर्दै जाँदाखेरि, तर गल्तीलाई रियलाइज गर्नुपर्छ। एउटा गल्ती छोप्नको निम्ति
उहाँहरू भनिरहनु भएको छ यो गल्ती होइन, फेरि नेपाललाई हिन्दु राष्ट्र घोषणा गरियो भने गल्ती हुन्छ भनिरहनु भएको छ।
त्यसो गर्नुभयो भने यो देश चाहिँ एउटा ठुलो दुर्घटनामा जान्छ र यो दुर्घटनामा लैजाने अधिकार उहाँहरूलाई छैन र नेपाली जनताले उहाँहरूलाई माफी गर्दैनन्। अब 10 वर्ष अगाडिको माहौल र अहिलेको माहौल धेरै फरक भइसकेको छ। धेरै मान्छेले बुझिसकेका छन्, जनताहरूले बुझिसकेका छन् कि यो हाम्रो धर्म संस्कृति भन्ने कुरा चाहिँ हाम्रो पहिचानसँग गाँसिएको कुरा रहेछ, हाम्रो हिन्दू देश भनेको हाम्रो राष्ट्रियतासँग गाँसिएको कुरा रहेछ। त्यसकारण दुई चारजना नक्कली नेताहरूले नक्कली कुरा गरेको भरमा अब विश्वास गर्नु हुँदैन भन्ने कुरा जनताहरूले बुझिसकेका छन्। त्यसकारणले अब उहाँहरूको पनि यो ढिपी गर्ने दिन धेरै दिन छैन। उहाँहरूले करेक्सन हुनपर्छ, करेक्सनको विकल्प छैन। उहाँहरूले गल्ती होइन भन्नु ठुलो गल्ती हो।
हुनुपर्छ, करेक्सन गर्नुपर्छ, तर यहाँले जे भनिरहनु भएको छ उहाँहरू मान्न तयार हुनुहुन्न। अब तयार नभएको यो अवस्थामा यहाँहरूले हुनुपर्छ हुनुपर्छ मात्रै भनिरहने या तपाईँहरूका ठोस कदमहरू केही हुन्छन्?
होइन, हाम्रो त के हो भन्नुहुन्छ भन्दाखेरिमा कदमको कुरा गर्ने हो भने यो देश धर्मनिरपेक्ष घोषणा गरेका दिनदेखि विश्व हिन्दु महासंघ मात्र होइन, यहाँ थुप्रै धार्मिक सङ्घ संस्थाहरू कोही पनि सुतेर बसेका छैन, सबैले आफ्नो आफ्नो एक्टिभिटी गरेका छ। तर हिन्दुत्वको कुरा गर्नेलाई, हिन्दुत्वको आवाज उठाउनेलाई, हिन्दूको एजेन्डामा बोल्नेलाई यो राज्यले दोस्रो क्लासको नागरिक जस्तो व्यवहार गरेको छ।
त्यही त म भनिरहेको छु कि के गर्नुहुन्छ त अब?
सुन्नुहोस् है, त्यो किन गरिरहेछ होइन, हामी गर्दै आयौँ, तर हाम्रो आवाजलाई झारो टार्ने, हाम्रो आवाजलाई सुन्दै नसुन्ने, हाम्रो आवाजलाई पन्छाउने जुन व्यवहार भयो नि, त्यो व्यवहारले त डेफिनेटली एउटा विद्रोह जन्माउँछ, डेफिनेटली जन्माउँछ।
हुन्छ, कस्तो खालको विद्रोह केही बेरपछि कुरा गरौँला, एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ विश्व हिन्दु महासङ्घकी महासचिव अस्मिता भण्डारीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
मेरो साइड प्रेसर आउने हो क्या हो?
विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ विश्व हिन्दु महासङ्घकी महासचिव अस्मिता भण्डारीसँग। उहाँसँगको कुराकानीलाई फेरि जोड्छौँ। फेरि स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अघि यहाँ भन्दै हुनुहुन्थ्यो नेपाललाई फेरि हिन्दु राष्ट्र घोषणा नगर्ने हो भन्ने र हिन्दूका आवाजहरूलाई दबाउने हो भनेदेखि विद्रोह हुन्छ भनिरहनु भएको थियो। कस्तो विद्रोह?
विद्रोह यसरी हुन्छ, जस्तो चाहिँ तपाईँलाई अनाहकमा तपाईँको चाहिँ घरबार बिन बनाइदिने, तपाईँको परिचय बिन बनाइदिने काम गयो भने तपाईँ सहेर बस्नुहुन्छ?
मैले यहाँसँग सोध्न खोजेको छु, जुन विद्रोहका विभिन्न खालका रूपहरू होलान्, कस्तो रूपको विद्रोह तपाईँहरूको अब विद्रोह?
तपाईँले 2-4 दिन रिक्वेस्ट गर्नु होला, होइन? होइन, अब कस्तो भन्दाखेरि अहिले एक्ज्याक्ट यस्तै गर्ने भनेर त म अहिले हाम्रो सञ्चार माध्यमबाट अनाउन्स गर्न त सक्दिनँ। तर के भन्दाखेरिमा त्यसको मतलब के हो भने कसैलाई पनि विभेद गर्यो भने त्यो विभेदको पछाडि उसले जब आफू चाहिँ अपहेलित भएको, आफू कमजोर भएको र आफूबाट केही कुरा गुमेको कसैले पनि महसुस गर्छ भने त्यो प्राप्तिका निम्ति त मान्छे सङ्घर्षशील रहन्छ नि। अहिले हाम्रो परिचय गुम्या छ, त्यो परिचय भनेको हाम्रो देशको परिचय हो र संसारमा जति पनि देशहरू छन् ती देशमध्येमा एउटै मात्र हिन्दू देश नेपाल थियो र आज संवैधानिक रूपमा नभए तापनि संसारभरिका मान्छेहरूले नेपाल हिन्दू नै देश हो भनेर मानिरहेछन्। किन भन्नुहुन्छ भने यो नेपाल भनेको नेपालीको मात्र देश होइन, हिन्दू धर्म संस्कृति वैदिक परम्परा अनुसार हेर्ने हो भने नेपाल संसारभरिका ओमकार परिवारको आस्थाको देश हो। पशुपतिनाथ आराध्य देव पशुपतिनाथको मन्दिर यहीँ छ। हाम्रो चाहिँ भगवान गौतम बुद्धको जन्मस्थान, माता जानकीको जन्मस्थान भएको यो देश। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ साँच्चै भन्ने हो भने अहिले चाहिँ जुन गोवर्धन मठको पीठाधीश अहिले यहाँ आउन लाग्नु भएको छ, त्यो भनेको चाहिँ कैलाश पर्वतदेखि गोवर्धनदेखिको चाहिँ इतिहास बोकेको हाम्रो एउटा महत्त्व छ। जगन्नाथपुरीदेखि हाम्रो चाहिँ पशुपतिनाथसम्मको इतिहास छ।
ठिक छ, भनेपछि
त्यो इतिहास भनेको के हो भने तपाईँले पनि यो कुरा सुन्नुपर्छ र अरू पनि हाम्रो सञ्चार माध्यमबाट अरूले पनि यो कुरा सुन्नुपर्छ। यो कुरा के हो भन्नुहुन्छ भने हाम्रो परिचय भनेको दुई चारजनाको अनुहारसँग जोडिएको परिचय होइन। हाम्रो परिचय भएको चाहिँ वैदिक सनातन धर्मसँग जोडिएको परिचय हो, होइन? आज कसैले मेरो अनुहार मन परेन, तपाईँको नाक मन परेन भन्दैमा बाहुनहरू चाहिँ बाहिर विदेशबाट आएको, हामी चाहिँ यहाँका रैथानेहरू भनेर जुन अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ नि हाम्रा नेताहरूले, मलाई शरम लाग्छ। हामी ऋषिमुनिका सन्तानहरू होइन, हामी सबैको गोत्र छ, हामी सबै ऋषिमुनिका सन्तानहरू र ती ऋषिमुनिहरू यो देशमा तपस्या गरेर बसेका ऋषिमुनिहरू, उहाँहरूको चाहिँ हामी सन्तानहरू चाहिँ बाहिरबाट आएका आयातितहरू होइन, अनि त्यस पछाडि अरूहरू चाहिँ यहाँका रैथानेहरू भनेपछि यो राजनीति कहाँबाट आयो कि? यस्तो राजनीतिले गर्दा हाम्रो परिचय गुम्यो र यो परिचयको प्राप्तिका निम्ति गुम्दैछ, गुमिसकेका पनि छैन, गुम्दैछ। धर्मनिरपेक्ष गराउने प्र्याक्टिस गरिँदैछ। यो धर्मनिरपेक्षलाई कसैले पनि मानेको छैन। तपाईँ सोध्नुहोस्, अहिले हाम्रो देशका क्रिस्चियनहरूसँग सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ? यदि उहाँहरू पनि आफ्नो धर्ममा अडिग रहन चाहनुहुन्छ भने यो देश धर्म सापेक्ष हुनुपर्छ भन्नुहुन्छ। जब धर्म सापेक्ष मुलुक हुँदैन, निरपेक्ष मुलुक हुन्छ भने त्यहाँ कुनै पनि धर्मावलम्बीको अधिकार सुनिश्चित हुँदैन। त्यसकारणले हाम्रो मुलुक भनेको संसारभरिका ओमकार परिवारको आस्थाको देश हो। यहाँ संसारभरिका मान्छेहरू चाहिँ यहाँ आउँछन्, हाम्रो पशुपतिनाथको दर्शन गर्न आउँछन्, तपाईँको चाहिँ माता जानकीको दर्शन गर्न आउँछन्, त्यसै गरी चाहिँ लुम्बिनीमा दर्शन गर्न जान्छन्। त्यसले कसलाई फाइदा पुगेको छ? हाम्रो मुलुकलाई फाइदा पुगेको छ कि छैन? नेपाली जनतालाई फाइदा पुगेको छ कि छैन? हाम्रो राष्ट्रियताको चाहिँ त्यसले चाहिँ परिचय उच्चो बनाएको छ कि छैन? यी चिजहरू हाम्रा देशका मुलुक चलाउँछु भन्नेहरूले बुझ्नु पर्यो।
अब यसैमा तपाईँहरू जो हिन्दु राष्ट्र फेरि घोषणा गरिनुपर्छ भनिरहनु भएको छ, सँगसँगै मागहरूको पनि सुनिन्छ राजतन्त्रको पुनर्स्थापना, विश्व हिन्दु महासङ्घले पनि यही भन्छ।
विश्व हिन्दु महासङ्घले के भन्छ भने नेपाल चाहिँ इतिहासदेखि नै जब यो सृष्टिको चाहिँ सुरुवात भयो त्यो समयदेखि नै नेपाल चाहिँ हिन्दू अधिराज्य हो र हाम्रो हिन्दू धर्म शास्त्र, वेद, पुराण, उपनिषद सबैलाई अध्ययन गर्ने, महाभारत, रामायण सबैलाई अध्ययन गर्ने हो भने त्यो दर्शनले चाहिँ निर्देशित गरेको कुरा चाहिँ के हो भन्दाखेरिमा हाम्रो सनातन वैदिक धर्मको संरक्षक चाहिँ राजा नै हो। त्यो कुरा विश्व हिन्दु महासङ्घले भन्छ, मान्छ।
राजा पनि चाहियो, हिन्दु राष्ट्र पनि घोषणा।
हिन्दु राष्ट्र पनि चाहियो र राज संस्था पनि कुनै न कुनै रूपमा चाहियो।
तपाईँहरूको जस्तो एउटा माग जुन हिन्दु राष्ट्र होइन, यसका पक्षमा यहाँले अघि भनेको जस्तो जुन 84-94 यो प्रतिशत एउटा पाटो रहला होइन, सँगै जुन फेरि राजतन्त्रको जो तपाईँहरू यसैमा मिसाएर जो कुरा गरिरहनु भएको छ नि, त्यो मान्नेहरू त छैनन्।
यसो सुन्नुहोस् न, हामीले मिसाएको होइन, हामीले मिसाएको होइन।
त्यो त
एउटा कुरा के हो भने तपाईँले प्रकृतिलाई नि जित्छु भनेर हुन्छ, तपाईँले प्रकृतिलाई जित्छु भनेर नि साइन्सले भन्छ नि प्रकृतिलाई जित्छु भनेर, तर साइन्स पनि प्रकृतिसँग फेल खान्छ के, त्यो प्रकृतिभित्रै छ। त्यसकारणले धर्म र राजा भनेको चाहिँ नि त्यो प्रकृति हो
जस्तो के भन्छन् भने धेरै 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 मान्छेहरू जस्तो विश्व हिन्दु महासङ्घ लगायतका केही अन्य सङ्घ संस्थाहरू जसले हिन्दु राष्ट्रको वकालत गर्छन् होइन, यसमा धेरै मान्छेहरू सहमत हुन सक्लान्, तर यो सँगसँगै फेरि अर्को के पनि भन्छन् महासङ्घ, विश्व हिन्दु महासङ्घ लगायतका सङ्घ संस्थाले भने त्यो मात्रै होइन है, राजतन्त्र पनि चाहिन्छ, हुनुपर्छ भनेर भन्छन्।
र यो विश्व हिन्दु महासङ्घले मात्र भने होइन।
त्यो भएर अधिकांश मान्छेहरू राज संस्थाको त्यो मुद्दासँग सहमत हुन सक्दैनन्। त्यो भएर यहाँहरूले उठाइरहेको जुन यो हिन्दु राष्ट्रको जुन एजेन्डा हो, यतातिर यहाँहरूले जनमत पाउनु भएको छैन भनेर भन्छन्।
सुन्नुहोस् न, सुन्नु न, यो गलत कुरा। यो के हो भने राजा चाहिँ देशलाई माया गर्ने राष्ट्रवादी शक्ति हो के। कसैले मानोस् नमानोस् तर सबैको मनले बाहिर बोलुन् नबोलुन् तर उनीहरूका हृदयले भनेको छ राजा एउटा राष्ट्रवादी शक्ति हो, देशलाई माया गर्ने शक्ति हो। राजा हुन्जेलसम्म यो देशमा विदेशीहरूले यति विघ्न चाहिँ हलचल मचाउन सकेका थिएनन्, तर यहाँ थुप्रै राजाहरू जन्मिएपछि यो मुलुकको अवस्था चाहिँ एकदमै दिनदिनै के भइरहेछ भन्ने कुरा तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, म धेरै भन्दिनँ। अर्को कुरा, राजालाई चाहिँ हाम्रो देशमा राजाको महत्त्व किन छ त भन्दाखेरिमा हामी यहाँ विभिन्न जाति, विभिन्न संस्कृति मान्ने, विभिन्न सम्प्रदायका व्यक्तिहरू बसोबास गरेको बहुभाषीय, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो नि नेपाल त, हैन? र यी सबैको चाहिँ एकता भनेको चाहिँ फेरि राजासँग गएर गाँसिएको छ। जस्तै हाम्रो नेवार समुदायको भोटो देखाउने, खड्ग साट्ने, सम्यक पूजा गर्ने जुन चलन छ, जबदेखि यो देशमा राज संस्था हटाइयो त्यहाँदेखि त्यो चलन अड्कियो, रोकिएको छ अहिले। र जुन इन्द्र जात्रामा भोटो देखाउने जुन परम्परा हुन्छ त्यहाँ राष्ट्रपति पनि जानुहुन्छ, तर राष्ट्रपतिले गर्ने काम र राजाले गर्ने काम फरक छ। राजाले गर्ने कुरामा उहाँहरू कन्भिन्स, हाम्रो एउटा जुन सम्प्रदाय छ त्यो सम्प्रदाय के भन्छ भने हाम्रो चलन, हाम्रो धर्मले त राजै खोज्छ भन्छ।
जुन राजतन्त्रको विषयमा कुरा गर्ने हो भने साँच्चै धेरैले राजतन्त्र नै चाहिन्छ भनेर भनेको भए अघि नै पनि मैले जुन हिन्दू राष्ट्रको विषयमा संसदसँग जोडेँ, राजतन्त्रकै मुद्दा बोकेर हिँडेका ती पार्टीहरूलाई भोट हालेर संसदमा पठाउँथे होलान्, त्यो लज्जाजनक अवस्था त हुँदैन थियो नि त राजावादीहरूको, हिन्दूवादीहरूको।
त्यसै गरी यस्तो होइन होइन होइन, राजावादीहरूको भन्दा पनि एउटा के भयो भने नि, हिन्दूवादी र राजावादी भनेर जुन भनियो नि, हिन्दू चाहिँ एउटा हाम्रो परम्परा, संस्कृति, सभ्यता हो र त्यसलाई संरक्षण गर्ने चाहिँ राज संस्था हो। अब अहिले के भएको छ भन्दाखेरिमा नेपाली जनतालाई जाल झेल गरेर यी चार पाँचजना अघि नै मैले भनिसकेँ, नेताहरूले कोठाभित्र बसेर जे जे निर्णय गर्यो त्यो त्यो निर्णय नेपाली जनतालाई चाहिँ मान्न बाध्य बनाएको छ है।
तर एउटा कुरा म जोड्छु, यहाँले अघि भन्नुहुन्थ्यो हिन्दू राष्ट्र हुनुपर्छ या पर्दैन भनेर त्यो आन्दोलनमा हुन्छ नि आवाज उठ्यो उठेन त्यो एउटा पाटो र, तर राजतन्त्र चाहिँदैन भनेर त 62-63को त्यो जनआन्दोलनमा लाखौँ जनता सडकमा उत्रिएका हुन् नि, त्यसलाई एउटा जनमत
र राज संस्था, सुन्नु न, म थोरै भन्छु, सुन्नु न, सुन्नु न, सुन्नु न, यस्तो होइन, लाखौँ जनता सडकमा उत्रिनुभन्दा पहिला यहाँ कति जनता मरे, यहाँ कति जनता मरे, यहाँ त हत्या, हिंसा, आतङ्कले गर्दाखेरि र त्यो कुरा उठ्यो। राजा चाहिँदैन भन्ने कुरा कसरी उठाइयो, कुन षड्यन्त्रबाट उठाइयो र माओवादी र राजाको बिचमा संसदवादी दलहरू कहाँबाट आए? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यो बेलामा माओवादी र राज संस्थाको बिचमा, राजाको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो, होइन? हो नि। तर त्यो सेफ ल्यान्डिङ गर्ने बेलामा कसको बिचमा हुनुपर्थ्यो त? सेफ ल्यान्डिङ कसको बिचमा हुनुपर्थ्यो? सम्झौता कोसँग हुनुपर्थ्यो? समझदारी कोसँग हुनुपर्थ्यो? तपाईँ आफै विचार गर्नुहोस्, त्यो कहाँ भयो, कुन देशमा गएर भयो, कसको?
त्यो कहाँ हुनुपर्थ्यो के हुनुपर्थ्यो त्यो एउटा पाटो र मैले भन्न खोजेको यति मात्रै हो कि जनता जो सडकमा उत्रिएर राजतन्त्र चाहिँदैन भनेर त 62-63मा भनेका हुन् नि।
सुन्नुहोस् न, होइन, मैले भन्न खोजेको कुरा के हो भने विद्रोह कहाँबाट? राजतन्त्र चाहिँदैन भन्ने कुरा गर्नका निम्ति, राज संस्थालाई बदनाम गराउनका निम्ति यहाँ यस्ता तत्त्वहरू लागेका थिए, तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। यस्ता तत्त्वहरू लागेका थिए जसले यो देशलाई, राजालाई कमजोर नपारिकन यहाँ विदेशीको चलखेल हुन सक्दैन थियो। त्यसकारणले सबभन्दा ठुलो कुरा हाम्रो हिन्दू धर्म हटाउने र राज संस्थालाई बदनाम गरेर कमजोर बनाउने र जनताको अगाडि कमजोरी देखाउनका निम्ति विदेशीहरूले गरेको तामझाम हो त्यो।
राज संस्था त आफ्नै, राज संस्था बदनाम त आफ्नै कारणले भएको हो नि।
त्यो कुनै नेपाली जनताले गरे होइन, होइन होइन होइन। तपाईँ यो कुरा
यदि अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाह राज त्यो सिंहासन छोडेर प्रधानमन्त्री बस्ने कुर्सीमा नबसेको भएदेखि यति बदनाम हुँदैन थियो होला सायद।
तपाईँलाई म भन्छु ल, राज संस्था बदनाम थियो भने सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो बेला राजा कुन परिस्थितिमा बसे प्रधानमन्त्रीको कुर्सीमा, त्यो पनि हेर्न पर्छ। यहाँ सम्पूर्ण राजाहरू पटक पटक त्यसरी चाहिँ यहाँ भ्याकुम बनाएर पनि यहाँ पनि खिलराज रेग्मी जस्ता राजाहरू पनि त आए नि, आएनन् र? त्यो कुन प्रावधानबाट आए? र जुन बेलामा राजा चाहिँ अहिले हेर्नुहोस् ल, तपाईँले भन्नुभयो राज संस्था बदनाम भयो भने, राज संस्था यदि त्यस्तो अवस्थामा थियो भने राजा अहिले एक्लै सडकमा निक्लेर एक्लै जिल्ला जिल्ला, गाउँ गाउँ, टोल टोल घुमिराखेका छन्, होइन?
कहाँ एक्लै घुम्नु
होइन, सुन्नु न, तर तपाईँको यही देशको प्रधानमन्त्रीलाई उसकै चाहिँ कार्यकर्ताले चाहिँ गाला फुट्ने गरी हिर्काएको छ, त्यो देख्नु भएको छ कि छैन? र राजालाई त जनताले बिहान 10 बजेदेखि बेलुका 3 बजेसम्म, दिउँसो 3 बजेसम्म हातमा फुल बोकेर श्रद्धापूर्वक उभिएर लाइनमा लागेर उनीहरूले रेस्पेक्ट गरेका छन्, त्यो त हामीले देखाएको छौँ
तर प्रधानमन्त्री राष्ट्रपति जाने कार्यक्रममा पनि त्यस्तै भएको छ।
है। त्यस कारणले देखा छ, हाम्रो आँखाले देखेको छ।
यहाँहरूको आँखाले त्यो नदेखा मात्रै होला, उहाँहरूप्रति पनि त्यो आदर सम्मान सत्कारमा कुनै कमी छैन राष्ट्रपतिसँग।
र एउटा कुरा, प्रधानमन्त्री र राष्ट्रपतिको आदरप्रति मैले कुनै तल माथि गर्न खोजेको होइन, तर राजा र राष्ट्रपति प्रधानमन्त्री कम्पेरिजन हुँदैन। राजा राजै हो, प्रधानमन्त्री प्रधानमन्त्री नै हो, राष्ट्रपति राष्ट्रपति नै हो। त्यस कारणले राज संस्था, मैले भन्न खोजेको प्रधानमन्त्री त पावरमा हुनुहुन्छ, राष्ट्रपति पावरमा हुनुहुन्छ, राजासँग के पावर छ? के पावर छ राजासँग? उहाँले कहाँ कार्यकर्ता लिएर जानुभएको छ?
उहाँ जाँदाखेरि को छ उहाँको सेक्युरिटीमा?
भित्रभित्रै यहाँहरू जस्तोलाई परिचालित गर्नुहुन्छ अरे सुनिन्छ।
त्यस्तो हुनसक्छ, अब तपाईँहरूले सुन्नुभयो होला, भन्नेको मुख थुन्न सकिँदैन है, तर त्यस्तो छैन,
तपाईँहरूको पूर्व राजासँग साँठगाँठ छ कि छैन? विश्व हिन्दू महासङ्घका तपाईँ पदाधिकारीहरूको भेटघाट छ कि छैन पछिल्लो पटक?
छैन, छैन, त्यस्तो केही छैन। अब भेटघाट त हेर्नुहोस्, अब अहिले जसले जसले मौका पाए नाम लिन मिल्दैन। तपाईँकै अहिले जस्तो तपाईँले भन्नु खोज्नुभएका धेरै नेताहरूले गएर राजालाई भेट्नुहुन्छ अनि बाहिर आएर के भन्नुहुन्छ भने अहिले उहाँसँग भेटेको कुरो बाहिर गऱ्यो भने हामीलाई पनि असर पर्छ, उहाँलाई पनि असर पर्छ भन्नुहुन्छ।
अहिलेका राजनीतिक दलका नेताहरूको कुरा गर्नुभयो,
धेरै राजनीतिक दलका नेताहरूले राजालाई भेट्नु भएको छ, भेट्नुहुन्छ। अनि हामी त किन नभेट्नु, हामी त राजसंस्थै चाहिन्छ भनेर वकालत गरेर हिँड्छौँ।
राप्रपा लगायतका राप्रपाका विभिन्न घटकहरू उहाँहरूका नेताहरूले चाहिँ भेटेको सुनिएको छ, अरूको त खै बाहिर आएको छैन।
होइन, ठिकै होला, नसुन्नु भयो होला।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग जो भेटघाट हुन्छ नि, हामी त राज संस्थाकै एजेन्डा बोकेर हिँडेको भनेर भन्नुभयो, उहाँ विश्वस्त हुनुहुन्छ फेरि आफू राजा हुन्छु भन्नेमा?
अब त्यो त उहाँलाई नै सोध्नुपर्छ।
होइन, तपाईँले भेटिरहेछौँ भनेका कारणले सोधेको।
हामीले भेट्ने भनेको त कस्तो भन्दाखेरि हामी चाहिँ सरकार फेरि अब राजा होइबक्सिन्छ कि होइबक्सिँदैन भनेर हामीले सोध्न पनि गएको छैनौँ र त्यो उहाँले भन्ने कुरा पनि होइन, त्यो त देशकाल परिस्थिति अनुसार जनताले भन्ने कुरा हो। र अब जनताले भन्दैछन्, चाँडै भन्दैछन्, होइन भन्छन्, जनताले भन्छन् कुनै बेला।
तर जनताले भनेनन्, केहीले भने।
अब हेर्नुहोस्, त्यो समय टाढा छैन।
साँच्चै भन्थे भने मैले अघि नैको कुरा जोडेँ, त्यो भोट त हुन्छ नि, राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने दललाई भोट हाल्नु पर्थ्यो नि त, जनताले हालेन नि के?
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने नि, राजा भनेको कुनै दल व्यक्तिको होइन के, राजा भनेको साझा हो र कुनै दलले बोक्दैमा राजा आउने, कुनै दलले नबोक्दैमा राजा नआउने भन्ने होइन। संसारमा कुनै दलले बोकेर राजा फर्केका छैनन्।
कसरी फर्किन्छ अब फेरि?
त्यसकारणले जनताले चाहेपछि राजा आउँछन्, जनताले चाहने दिन आउँदैछ। त्यो देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो।
यसरी बुझौँ, यति बेलासम्म चाहेका छैनन् जनताले।
त्यो तपाईँको बुझाइ हो, त्यो तपाईँको बुझाइ हो।
यदि चाहन्थे भने
र मेरो बुझाइ त के हो भन्दाखेरि यो देशलाई, यो देश तपाईँले अहिले कस्तो देख्दै हुनुहुन्छ, थितिबिति कुन ढङ्गबाट अगाडि बढिराखेको छ र यो देशमा यति धेरै राजाहरू जन्मिए कि हामीले हिजो चाहिँ यहाँहरूले भन्नुभयो, अरूले भने हामीले सुन्यौँ, त्यही राज संस्थाले चाहिँ एकदमै तानाशाही भयो, यो भयो, ऊ भयो, तर आज यहाँ कति राजाहरू तानाशाही भइरहेछन्, कति राजाहरू जन्मिराखेका छन्, त्यो कुरा पनि त हेर्नु पर्यो नि। हाम्रो देशले कति राजाहरू थेग्ने? अस्ति एउटा राष्ट्रपति आउनुभयो, जानुभयो, अब अर्को राष्ट्रपति हुनुहुन्छ, त्यस पछाडि फेरि उहाँहरूको पनि तामझाम राजाको भन्दा तल छैन। राजा त एउटा नागरिक भएर, साधारण स्वतन्त्र व्यक्ति भएर हिँडिरहनु भएको छ, एउटा नागरिकको रूपमा हिँडिरहनु भएको छ। त्यो कुरा देखेको खोइ। र त्यो चाहिँ अब नेपाली जनताले राज संस्थालाई, जनताले मात्र होइन, यो देशको आवश्यकता अनुसार राज संस्था फर्किनुपर्छ। मेरो माने यो होइन कि राजा ज्ञानेन्द्र फर्किनुपर्छ या राजा को रूपमा अरू कोही फर्किनुपर्छ, राज संस्था फर्किनुपर्छ र त्यसको अभिभावकत्व राजा ज्ञानेन्द्रले गर्नुपर्छ।
अन्त्यमा अब तपाईँहरू जति पनि हिन्दू नाम जोडिएका सङ्घ सङ्गठन महासङ्घहरू जे जे हुनुहुन्छ, जसले राजतन्त्र चाहिन्छ भनेका विभिन्न समूहहरू होइन, विभिन्न पार्टीहरू जो जो हुनुहुन्छ, विभिन्न स्वार्थका समूहहरू छन् त्यहाँभित्र होइन, मिल्न सक्दैनन् ती स्वार्थ समूहहरू। त्यो भएर यी हिन्दूवादी सङ्घ सङ्गठनहरू जो विभिन्न यिनीहरूको आफ्नै स्वार्थ छ, राजतन्त्रवादीहरूको आफ्नै स्वार्थ छ, गुट उपगुटमा विभाजित छन्, त्यो भएर देशमा राजतन्त्र पनि आउँदैन, त्यो भएर देशमा फेरि हिन्दू राष्ट्र पनि घोषणा हुँदैन भन्नेहरूको आवाज बलियो भएको छ। तपाईँ विश्व हिन्दू महासङ्घका महासचिव हुनुहुन्छ, अन्त्यमा भनिदिनुहोस्।
ठिक छ, म भन्छु, ठिक छ। अब त्यसो भन्नेहरूलाई म के भन्छु भने उहाँहरूले अहिले पनि राज संस्थावादी र हिन्दूवादीहरूसँग ठुलो डर छ। किन डर छ भने उहाँहरूले आफूभित्र भएका कमजोरीहरू देख्नुहुन्न। हरेक राजनीतिक दलहरूमा चारवटा चिरा परेको छ त्यो देख्नुहुन्न। हरेक राजनीतिक दलभित्रका चाहिँ गुट उपगुटहरूमा एउटा बसेको मिटिङमा अर्को बस्दैनन् त्यो देख्नुहुन्न, होइन? र देश कुन अवस्थामा पुग्यो त्यो देख्नुहुन्न। अब राजावादी र हिन्दूवादीहरूको बिचमा नै उहाँहरूलाई चाहिँ टिका टिप्पणी गरेरै उहाँहरूलाई फुर्सद छैन। मुलुक बनाउने बेलामा कहिले पनि मुलुक बनाउने कुरामा उहाँहरू कहिल्यै उहाँहरूको कन्सर्न नै छैन। अब उहाँहरूलाई प्रधानमन्त्री बनाइदिनुपर्छ अर्कैले, उहाँहरूलाई पार्लियामेन्टमा लगिदिनुपर्छ अर्कैले, उहाँहरूलाई चाहिँ सुख सुविस्ता दिनुपर्छ अर्कैले, होइन? अनि उहाँहरूले कसरी देशको हित र समुन्नतिका निम्ति सोच्ने? हिन्दूहरू हामी एकजुट छौँ, हामी हिन्दूहरूलाई एकजुट हुन नदिने, र हिन्दूहरू एकजुट छैनन् भनेर गलत गलत व्याख्या गर्नेहरू यिनै राजनीतिक दलहरू हुन्।
मैले भनेको चाहिँ राजनैतिक दलका तर्फबाट त्यस्ता आवाजहरू आए भनेर भनेको होइन। मैले चाहिँ जो देशमा ल हिन्दू राष्ट्र भइदिए हुन्थ्यो भनेर भन्नुहुन्छ जो आम जनता होइन, जो सर्वसाधारण, जो त्यस्ता सर्वसाधारण जसले राज संस्था भइदिए हुन्थ्यो भन्ने खालका आवाजहरू पनि छन्, तर तिनी जनता जो यहाँहरूलाई त्यो आरोप लगाउँछन् कि यी महासङ्घ सङ्घ सङ्गठन होइन जो जे जे छन् यिनीहरू एक हुन सकेनन्, जो एक हुन सकेनन् यिनीहरूका स्वार्थ छ, यिनीहरूका स्वार्थका कारणले
त्यो त एउटा बुझाइको अभाव हो, सबै एक हुँदैनन्। स्वार्थ अभियसली छ। स्वार्थ के छ भने हामीलाई यो मुलुक हिन्दू अधिराज्य भएको हेर्न स्वार्थ छ, त्योभन्दा फरक स्वार्थ छैन।
त्योभन्दा फरक स्वार्थहरू छन्।
त्यसमा एउटा मिसकम्युनिकेसन, मिसगाइड त्यस्तो हुनसक्छ र उहाँहरूले बुझाइको अभाव हुनसक्छ, हामीले बुझाउन नसकेको हुनसक्छ, हाम्रा बिचमा कमजोरीहरू हुन सक्छन्, त्यो हुनसक्छ। तर के भन्दाखेरि स्वार्थ एउटै मात्र के छ भने यो देशलाई धर्मनिरपेक्ष होइन धर्मसापेक्ष बनाउनुपर्छ र हाम्रो जुन एउटा वैदिक सनातन सभ्यताको जुन हाम्रो एउटा परम्परा छ, इतिहास छ र हामी गर्वले हामी हिन्दू हौँ भन्छौँ, हामी त्यो हिन्दुत्वको पहिचानलाई कायम राख्नुपर्छ। र अर्को कुरा के भन्दाखेरिमा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान नै हिन्दू संस्कृतिसँग जोडिएको छ, हिन्दू परम्परासँग जोडिएको छ, त्यो चिजलाई कायम राख्नुपर्छ हामी भन्छौँ। हेर्नुहोस्, अस्ति भर्खरै यहाँ धर्मनिरपेक्ष भएपछि सानो कुरा जोड्न चाहन्छु। अस्ति ब्यासमा बसेर पुराण भन्न गएको एउटा साधुलाई, महात्मालाई चाहिँ गोली लाग्यो, छातीमा गोली लाग्यो है। अनि त्यो गोली लागे पछाडि यहाँ चाहिँ के भयो भन्दाखेरिमा आजसम्म उहाँलाई गोली हान्ने, त्यो त हत्या गर्ने प्रयास गरेको थियो नि, भगवान्को कृपाले उहाँ बाँच्नुभयो, तर त्यो गोली हान्ने मान्छे आजसम्म पहिचान हुन सकेको छैन। त्योभन्दा अगाडि के भएको थियो भन्दाखेरिमा एउटा मङ्गोलियन के अर्गनाइजेसन भन्नेको नामबाट चिठी आएको थियो र त्यो चिठीमा के लेखेको थियो भने विश्व हिन्दु महासङ्घ लगायत हिन्दू जागरण लगायतका विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई हामी खोजी खोजी चाहिँ कारबाही गर्छौँ, पशुपतिनाथमा बम हान्छौँ, चर्च बनाउँछौँ र नेपाललाई चाहिँ कति कति समयमा क्रिस्चियनिटीमा बदला गर्छौँ भन्ने एउटा चिठी आएको थियो। त्यो आइसकेपछि हामीले प्रधानमन्त्रीलाई भेटेर उहाँलाई हामीले अवगत गरायौँ र उहाँले के भन्नुभयो भन्दाखेरिमा यो शान्ति सुरक्षाको प्रत्याभूति हुन्छ, यो कसैले पनि यस्तो गर्नु हुँदैन र यहाँ त्यो बेलामा चाहिँ यो गर्नुहुन्न भन्ने कुरा प्रधानमन्त्रीले भन्न नपाउँदै हप्ता दिन नबितिकन त्यो गोलीकाण्ड भयो। गृहमन्त्रीलाई हामीले तत्काल चाहिँ एउटा चाहिँ तपाईँले यो हत्यारा को हो, अपराधी जसले हत्या गर्ने कोसिस गर्यो त्यसलाई पक्राउ गर्नुपर्छ तपाईँले र कारवाही गर्नुपर्छ भन्यौँ, तर आजसम्म कारवाही हुन सकेन। त्यसको रिजन के हो भन्नुहोस् त?
कारबाही हुनु पर्यो, सुरक्षा व्यवस्था मजबुत हुनु पर्यो, यहाँहरूको अर्को माग त्यो पनि हो। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। चाहिँ मेरो केही कुराहरू गर्ने चाहिँ एउटा मौका दिनुभयो यहाँको टेलिभिजन लगायत यहाँ सम्पूर्ण यहाँका चाहिँ टेलिभिजनका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्व हिन्दु महासङ्घकी महासचिव अस्मिता भण्डारीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।